नेपालका एक महान हस्ती जसले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए, उनी हुन् पुष्पलाल श्रेष्ठ। उहाँको छोटो जीवनी म आज यस अडियो मार्फत तपाईहरू समक्ष पस्किरहेकी छु। कम्युनिस्ट पार्टी भनेको नेता प्रधान नभई नीति प्रधान हुनुपर्छ भन्ने विश्वास राख्ने पुष्पकमल सानैदेखि क्रान्तिकारी विचारलाई मन पराउँथे। त्यसैले नेपालमा उनले संस्थापक नेता नभई कम्युनिस्ट पार्टीको स्थापना गराए सायद। पुष्पलालको पालामा राणा शासनको बिगबिगी छँदै थियो। राणा शासनहरूले जनतामाथि गरेको थिचोमिचोप्रति गहिरो दृष्टि राख्दथे पुष्पलाल। उनको जन्म विक्रम सम्वत 1981 साल असार 15 गते रामेछाप जिल्लाको भङ्गेरी गाउँमा भएको थियो। उनी टीका प्रसाद श्रेष्ठको माहिला छोरा थिए। पुष्पलालका पिता जागिरे भएको हुँदा पिता सरुवा हुने क्रममा उनी पनि आफ्ना पिताका साथमा देशका विभिन्न जिल्लामा घुमेका थिए र विभिन्न ठाउँमा सामाजिक परिस्थितिलाई राम्ररी बुझेका थिए। गरिब दुखी देख्ने बित्तिकै पुष्पलाल स्तब्ध हुने गर्थे र आफूले सकेको सहयोग गर्ने गर्थे। राणाहरूको गरिबी दुखीप्रतिको थिचोमिचोलाई खुलेरै विरोध गर्थे पुष्पलाल। त्यसैले राणाहरूले पुष्पलाललाई पनि देश विदेश जान बाध्य तुल्याएका थिए। उतिखेर राणाहरूका विरोधीहरूलाई कि त सजाय दिएर सिद्धाइन्थ्यो कि त देश निकाला गरेर देखाइदिन्थे। पुष्पलाल पनि त्यसकै शिकार भएका थिए र भागेर भारत गई राणाहरूका विरुद्धमा मोर्चा कसेका थिए। पुष्पलाल र शहीद गङ्गालाल सहोदर दाजुभाइ थिए। पुष्पलालले आफ्ना दाजु गङ्गालाल र उनका साथी चिनियालालद्वारा स्थापित ऐतिहासिक महावीर स्कुलबाट प्रारम्भिक शिक्षा हासिल गरेका थिए। विक्रम सम्वत 1997 सालमा राणाहरूले आफ्ना दाजु गङ्गालाल श्रेष्ठ र अन्य शहीदहरूलाई कायरतापूर्वक ढङ्गबाट हत्या गरे। तत्पश्चात उनी राणाहरूका विरुद्धमा जाइलाग्न प्रतिबद्ध भए। तत्कालीन अवस्थामा उनका पितालाई समेत राणाहरूले जेलमा लगेर दुःख दिएकाले पुष्पलाल राणाहरूको कट्टर विरोधी भएर लाग्नु स्वाभाविक मान्नुपर्छ। पुष्पलाल तत्कालै विक्रम सम्वत 1998 सालदेखि मार्क्सवादी लेनिनवादी विश्वदृष्टिकोणबाट प्रभावित भई कम्युनिस्ट राजनीतितर्फ झुक्न पुगेका थिए। यसको फलस्वरूप सङ्गठन खोलेर केही न केही गर्नुपर्छ भन्ने मान्यताका आधारमा विक्रम सम्वत 1999मा शम्भुराम श्रेष्ठसँग सल्लाह गरी प्रेमबहादुर कंसाकार, सूर्यबहादुर भारद्वाज लगायत आफू समेत लागेर नेपाल प्रजातन्त्र सङ्घ नामको राजनीतिक संस्था खोलेका थिए, जुन संस्थाको काम राणा विरोधी आन्दोलनलाई गति प्रदान गर्नु थियो। उनी केही समय संस्थामा रहेर सक्रिय राजनीतिमा लागिरहे। पुष्पलालले विक्रम सम्वत 2002 सालमा पाटन हाई स्कुलबाट प्रवेशिका परीक्षा उत्तीर्ण गरेका थिए। देशमा राणाहरूको विरुद्धमा आन्दोलनको लहर उठिरहेको थियो। राणाहरूको थिचोमिचो शासन व्यवस्था झेलेर जनता जनार्दन दिक्क भइसकेका थिए। त्यसैले भित्रै भित्रै राणाहरूभित्र आन्दोलन भुसको आगो जस्तै झस्किरहेको थियो, झल्किरहेको थियो। पुष्पलाल जस्ता नेताहरूले यही नै चाहिरहेका थिए। 2004 सालमा राणा विरोधी अभियानका रूपमा नेपाल नागरिक अधिकार आन्दोलनको लहर उठ्न थाल्यो र यस आन्दोलनको नेतृत्व पङ्क्तिमा स्वयं पुष्पलाल पनि रहेका थिए। यस बिल्कुल नयाँ किसिमको आन्दोलनले राणाहरूको कनपरो तात्न थाल्यो र राणाहरूको मनमा चिसो पस्यो। उनीहरूले सुराकी लगाए यस आन्दोलनको नेतृत्व तहमा रहेर मानिसको खोजी गर्न थाले। यसै क्रममा धेरै मानिसहरूलाई पक्राउ गरियो, जसमा पुष्पलाल श्रेष्ठ पनि पर्न गए। यातनासहित केही समय उनलाई जेलमा थुनिएपछि केही पछि जेलमुक्त भए। त्यतिखेरको परिस्थितिमा राणाहरू स्वेच्छाचारी भएकोले जे गर्न पनि सक्थे। त्यसै हुनाले पुष्पकमल जेलमुक्त भए पनि प्रवासमा बसेर राजनीतिक गतिविधि सञ्चालन गर्ने निधो गरी उनी बनारसतिर लागे। बनारस पुगेपछि हरिश्चन्द्र कलेजमा भर्ना भई आफ्नो अध्ययन पुरा गर्ने लक्ष्य राखी पढ्न थाले। तर नेपालको परिस्थिति देखेर उनको मन अशान्त नै थियो। त्यसैले उनी केही समयको अध्ययनपछि राजनीतिक कामले विक्रम सम्वत 2003 साल माघ 1 गते स्थापना भएको नेपाली राष्ट्रिय काङ्ग्रेसको कार्यालय सचिव भई राणा विरोधी आन्दोलनमा सक्रिय भए। विक्रम सम्वत 2005 सालमा बीपी र डिल्ली रमण रेग्मीद्वारा स्थापित नेपाली राष्ट्रिय काङ्ग्रेसको सचिव भई काम गरे पनि केही समयपछि बीपी र रेग्मीका बीचमा विवाद उत्पन्न भएपश्चात त्यसलाई साम्य पार्न पुष्पलाल खुब लागि परे। त्यसपछि उनी बनारसबाट कलकत्ता गए, जहाँ भारतीय कम्युनिस्ट पार्टीका नेता नृपेन चक्रवर्ती र अयोध्या प्रसाद सिंहसँग उनको सम्पर्क हुन्छ। पुष्पलाल उनीहरूबाट ज्यादै प्रभावित हुन पुग्छन्, जसले गर्दा मार्क्सवादी दर्शन के त्यस्तो जादुमय छ भनेर उक्त दर्शनको गहन अध्ययन गर्न पुगे। दोस्रो विश्वयुद्धपछि एसियामा तथा युरोपमा समेत मजदुर वर्गको नेतृत्वमा ठूलठूला आन्दोलनहरू उठिरहेका थिए। मजदुर वर्गकै नेतृत्वमा राष्ट्रिय मुक्ति आन्दोलनहरू सफल भइरहेका थिए। मार्क्सवाद एक क्रान्तिकारी विचार भएकाले लाखौं करोडौं मानिसहरूले मार्क्सवादलाई उच्चतम विचार मान्दै यसप्रति आफ्ना मतहरू राखिरहेका थिए। अन्तर्राष्ट्रिय माहौल एक्कासी तातिरहेको थियो। यसै सन्दर्भमा पुष्पलाल पनि मार्क्सवादको अध्ययन सकेर नेपालमा पनि सोही अनुरूप क्रान्तिकारी आन्दोलनको सुरुवात कसरी गर्ने भनी छटपटाइरहेका थिए। कम्युनिस्ट पार्टी खोल्ने सुरसार कसिसकेका थिए। उनी यही सिलसिलामा विक्रम सम्वत 2006 साल वैशाख 10 गते नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य र मोतीदेवी श्रेष्ठको सक्रियतामा कलकत्ताको श्याम बजार स्थित एक बङ्गाली मित्रको घरमा कम्युनिस्ट पार्टीको गठन गरे र विक्रम सम्वत 2006 साल भाद्र 29 गते नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र जारी भयो। यद्यपि पार्टी गठनको तिथि मिति सम्बन्धमा विवाद झिकिएको छ। 2006 सालमा मार्क्स र एङ्गल्सद्वारा लिखित विश्वप्रसिद्ध पुस्तक कम्युनिस्ट घोषणापत्र नेपालीमा अनुवाद गरी पुष्पलालले प्रकाशित गरी वितरण र प्रचार प्रसार गरे। नेपाली भाषाको पहिलो मार्क्सवादी ग्रन्थ यही नै थियो। कम्युनिस्ट पार्टीको गठन एक ऐतिहासिक घटना सिद्ध भइसकेको छ। यद्यपि यसले कति विकास गर्यो र गर्छ त्यो अझ भविष्यमा सम्म हेर्न बाँकी नै छ। यद्यपि उनले नेपाल कम्युनिस्ट पार्टीको गठन गरेर सम्पूर्ण क्रान्तिकारी विचार राख्ने मानिसहरूलाई एउटै झण्डामुनि गोलबन्द हुने अवसर प्रदान गरे र तत्कालीन अवस्था जो कुनै पनि राजनीतिक सङ्गठन खोल्न बन्देज लगाएको थियो, तर पनि उनले भारतमा कम्युनिस्ट पार्टी खोलेर राणाहरूको मुटुमै सुइरो रोपेर ठूलो साहस देखाए भनेर भन्दा फरक नपर्ला। पुष्पलाल एउटा क्रान्तिकारी नेता त छँदै नै थिए, कुशल सङ्गठन र सैद्धान्तिक लेखक पनि थिए भने कुरा विभिन्न सैद्धान्तिक पुस्तक र पार्टीका विभिन्न पर्चाहरूको उनले गरेका ड्राफ्टहरूबाट सिद्ध भइसकेको छ। विक्रम सम्वत 2005तिर प्रवासमा रहेका नेपालीहरूलाई मार्क्सवादको अध्ययन गराई सङ्गठित बनाउन कम्युनिस्ट अध्ययन मण्डल स्थापना गराएका थिए। भनिन्छ पुष्पलालकै सक्रियतामा प्रगतिशील लेखक सङ्घको स्थापना भयो। पश्चिमी पुँजीवादी दर्शनको प्रभावलाई अन्त्य गरी क्रान्तिकारी मार्क्सवादी भौतिकवादी दृष्टिकोण र समाजवाद स्थापनाको वैज्ञानिक बाटोबाट अवलम्बन गर्न धेरै कम्युनिस्ट पार्टीको घोषणा भएको थियो। त्यसै अनुरूप नै आन्दोलन चलाउन खोजियो। नेपालमा 2007 सालतिर राणा विरोधी आन्दोलनले मूर्त रूप लिँदै थियो। त्यसै समयमा पुष्पलाल काठमाडौँ आएर भूमिगत ढङ्गबाट सो क्रान्तिलाई नेतृत्व गर्न थाले। यस क्रान्तिलाई वैज्ञानिक समाजवादको बाटोबाट अगाडि लाग्ने पुष्पलालको सोच थियो, तर तत्कालीन राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका कारण राणा विरोधी मोर्चालाई नै बल पुर्याउने खालका आन्दोलन गर्नुपर्ने देखिएका हुँदा ठोस परिस्थितिको ठोस विश्लेषण गर्दै उनले आफ्नो मोर्चाको रणनीति बदलिएर राणा आन्दोलन विरुद्ध लागे, जसको फलस्वरूप राजा, काङ्ग्रेस र राणाहरूको त्रिपक्षीय दिल्ली सम्झौतामा गएर टुङ्गियो, जसले गर्दा क्रान्तिले धक्का खानु पर्यो। दिल्ली सम्झौता भएपछि देशमा स्थिर सरकार, जनताका आकांक्षाहरू, मजदुर किसानका हक हितका विषयहरू कुनै पनि रूपमा पूरा हुन सकेनन्। जनताका समस्याहरू जस्ताका तस्तै रहिरहे, बरु झनै सामन्ती संस्कारको विकास हुन गयो। गरिब झन गरिब र धनी झनै धनी हुँदै जाने स्थिति भयो। सुदूरखोरी भ्रष्टाचारी राष्ट्रघातीहरूको त एउटा फेहरिस्ती नै बन्यो। यो देशको जनताहरू निराश बन्न थाले। यस्तो परिस्थितिमा पुष्पकमल चुप लागेर बसेनन्।
जनताका आकांक्षाहरू पूरा नभएकोले अर्को मुक्ति आन्दोलनको गतिलाई निरन्तरता दिनुपर्छ भन्ने धारणा पुष्पलालले प्रस्तुत गरे। यसै क्रममा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा किसान आन्दोलनको सुरुवात भयो। ठूला ठूला किसान आन्दोलन भयो। सो आन्दोलनबाट तिलमिलिएका सरकारले डाक्टर केआई सिंहको विद्रोहमा संलग्न भएको आरोप लगाउँदै विक्रमसम्म 2008 देखि 2012 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइयो। तर पनि किसान आन्दोलन थामिएन, बरु फाटफुट्ट रूपमा देशको विभिन्न भागमा चर्किँदै रह्यो। यसै क्रममा विक्रमसम्म 2010 साल माघमा भूमिगत रूपमा पुष्पलाल र साहना प्रधानको विवाह सम्पन्न भयो। विक्रमसम्म 2015 सालमा संसदीय आम निर्वाचन सम्पन्न भयो। सो निर्वाचनमा पुष्पलालले पार्टीको तर्फबाट काठमाडौँबाट आफ्नो उम्मेदवारी दिए। यसै क्षेत्रमा नेपाली काङ्ग्रेसका नेता गणेशमान सिंहको पनि उम्मेदवारी भएको हुँदा पुष्पलालले सो क्षेत्रबाट जित्न सकेनन्। यस निर्वाचनबाट नेपाली काङ्ग्रेसको एकलौटी सरकार बन्यो। तर 1.5 वर्ष नपुग्दै विक्रमसम्म 2017 साल पौष 1 गते शाही घोषणाद्वारा तत्कालीन संसदको विघटन गरी सम्पूर्ण राजनीतिक पार्टीमाथि प्रतिबन्ध लगायो। राजा महेन्द्रको यस्तो कार्यबाट सबै राजनीतिक पार्टीहरू स्तब्ध भए। नेपाल कम्युनिस्ट पार्टी भूमिगतै थियो र यसले आफ्नो कार्यक्रमहरू भूमिगत अवस्थामै सम्पन्न गर्नुपर्ने थियो। विक्रमसम्म 2010 साल माघमा कम्युनिस्ट पार्टीको नीति तथा कार्यक्रमलाई मूर्त रूप दिन पार्टीको प्रथम महाधिवेशन भइसकेको थियो। त्यसैगरी 2014 साल जेठमा दोस्रो महाधिवेशन र 2019 सालमा तेस्रो महाधिवेशन सम्पन्न भयो। यी तीनवटै महाधिवेशनमा पुष्पलालले पोलिटब्युरो सदस्यमा रही काम गरिरहेका थिए। विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रबाट संसदको विघटन गरी पार्टीमाथि प्रतिबन्ध लगाइएको घोषणापछि पुष्पलाल विघटित संसदको पुनर्स्थापनाको पक्षमा आवाज बुलन्द गर्न थाले। त्यतिबेला धेरै कम्युनिस्ट पार्टीको नेताहरूलाई लाग्यो होला, संसद भनेको बुर्जुवाको खेल्ने थलो हो, त्यसैले हामीलाई संसदको के लेना देना। त्यसैले संसदको पुनर्स्थापनाको विषयलाई लिएर पार्टीभित्र तीव्र अन्तर्विरोध पैदा भयो र पार्टी विभाजनको स्थितिमा पुग्यो। पार्टीको क्रान्तिकारी छविलाई जोगाउन पुष्पलालले अथक प्रयास गरे, तर पार्टीभित्र विकास हुन पुगेका संशोधनवादी दरबारपरस्त व्यक्तिको षड्यन्त्र दाउपेचका अगाडि उनको केही लागेन र पार्टीको सिङ्गो हिस्सा फोडी केशरजङ रायमाझी लगायत दरबार पसे भने केही अरू साथीहरूले उल्टै पुष्पलाललाई संसदवादी गद्दार भन्दै पार्टी फोडेर गए। यसरी एउटा क्रान्तिकारी पार्टी धुजा धुजा हुने गरी फुट्यो, जसले गर्दा पुँजीवादी सामन्तवादीहरूलाई नै फाइदा हुन गयो। क्रान्तिकारी तथा व्यवहारिक ढङ्गबाट पार्टी अगाडि बढ्न नसके पनि उनी खुबै चिन्तित भए। पुष्पलालले ऐतिहासिक भौतिकवादका आधारमा नेपालको आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रको राम्ररी अध्ययन गरेका थिए। नेपाली समाजको अध्ययन विश्लेषण गर्ने क्रममा उनले केही पुस्तक लेखी प्रकाशन समेत गरेका छन्। ती यस प्रकार छन्। नेपालको मातृसत्तात्मक समाज, नेपालको नाम किन रह्यो नेपाल, नेपाली जनआन्दोलनको एक समीक्षा, नेपाली क्रान्तिको मूलबाटो, नेपाल कम्युनिस्ट पार्टीको 18 वर्षको क्रान्तिकारी सङ्घर्षको सिंहावलोकन एवं शिक्षा। यसरी पुष्पलालको नेपाली जनआन्दोलन एवं कम्युनिस्ट आन्दोलनका अतुलनीय भूमिका रहेको छ। उनले देखाएको बाटो हुँदै आज नेपालमा कम्युनिस्टहरू झाँगिँदै गएका छन्। नेपाली कम्युनिस्ट आन्दोलन टुटफुट हुँदै अगाडि बढिरहेकै छन्। आज नेपालमा कम्युनिस्टहरूकै वर्चस्व रहेको छ। यद्यपि त्यसलाई पार्टीहरूले जनताका पक्षमा कसरी लाँदैछन् त्यो भिन्नै कुरा हो। पुष्पलाल गद्दार भने मानिसहरू पनि कालान्तरमा उनी ठिकै रहेछन् भन्न पुगेका छन्। यसले के देखाउँछ भने पुष्पलाल कम्युनिस्ट आन्दोलनका एक हस्ती हुन् र एक इमान्दार देशभक्त समेत हुन्। आज पुष्पलाललाई नमाने कोही छैन। यस्ता त्यही नेता पुष्पलालको निधन 2035 साल साउन 7 गते भएको थियो। उनी मरेर गए पनि उनको सन्देश कहिले मर्ने छैन। जबसम्म हामी नेपाली क्रान्ति भइरहन्छ तबसम्म पुष्पलालको सम्झना पनि भइ नै रहन्छ।
क्रान्तिको झन्डा कहिले रोकिँदैन, क्रान्ति निरन्तर चलिरहने कुरा हो।
साथीहरू, यो त थियो पुष्पलाल श्रेष्ठको संक्षिप्त जीवनी। यस्तै अरू महान हस्तीहरूको बारेमा जान्न चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला।